जीवन एउटा यात्रा हो जसको समाप्ति त्यतिखेर हुन्छ जतिखेर यात्री थाकिसकेको हुन्छ। यसै सिलसिलामा सप्ताहव्यापी अवलोकन भ्रमण तथा नियात्रा लेखन कार्यक्रम निष्पक्ष मिडिया प्रणाली र साहित्य तथा संस्कृति विचार मञ्चले आयोजना गरेको थियो। यिनै कार्यक्रममा भएका, गरेका र देखेका, भोगेका कथाहरू हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्म भएको यो अवलोकन भ्रमण लेखन नियात्रा लेखनलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छौँ। बिहान 7 बजे भने तापनि बिहान 7:30तिर सबैजना आइपुगे गोङ्गबु चोकमा। हामीलाई लिनको लागि पर्यटकको लागि मात्र भन्ने एउटा माइक्रोबस अथवा हाइस आइपुगे र हामी सबै साथीहरूलाई कुर्दै बस्दै र चिया खाँदै गऱ्यौँ। केही क्षणपछि 8 बजेर 5 मिनट जाँदा हामी सम्पूर्ण गाडीमा चढ्यौँ र वरपरका सिनहरू हेर्दै हुँदै धुलीखेल पुग्यौँ। धुलीखेलमा हामीलाई चियाको लागि कुरिरहनु भएको थियो राजेन्द्र घिमिरेज्यू। उहाँसँग भेटपछि हामीले एउटा होटलमा चिया खायौँ। अरू बेलाभन्दा आजको दिन छ्याङ्ग भएको थियो आकाश, तर चिसो बतासले गर्दा हाम्रो शरीर एकदम चिसो भएको अनुभव गऱ्यौँ हामीले।
देखिन्छ नि ऊ यही हो। बिना हजुर होइन, हस् हस्,
होटलको मिठो चिया र चना खाइसकेपछि हामी बिस्तारै हाम्रो गन्तव्य स्थान कुशेश्वर महादेवतिर प्रस्थान गऱ्यौँ।
जसरी लगाइदियो भने पनि हुन्छ। बास
सिन्धुली जिल्लाका लीलावती र सुवर्ण कौशिकी नदीसँगै दुम्जा बेसी सहरमा कुशेश्वर महादेवको शिवलिङ्ग उत्पत्ति भएको मानिन्छ। आदिलिङ्ग भएकोले नेपालमा भएका 64 लिङ्गमध्ये सबैभन्दा पहिले यिनको दर्शन गर्नुपर्ने धार्मिक परम्परा रहँदै आएको छ।
यता आउनुहोस्। बास, घन्टा बजाउनुहोस् अनि जानुहोस्।
हिमवत खण्डका अनुसार ब्रह्माले संसार सृष्टि गर्न तपस्या गर्दा यो लिङ्ग उत्पत्ति भएकोले यसलाई आदि लिङ्ग मानिएको हो।
बास बास।
हिमवत खण्ड अनुसार यसलाई आजसम्म मान्दै आएको छ। कुनै गाई, ब्याडा अथवा यात्रीले कुशेश्वर शिवलिङ्ग भेटाएका हुन् भन्ने कुरा सबैले सत्य तथ्यको रूपमा स्वीकार्दै आएका छन्। वास्तवमा उक्त स्थानमा उत्खननपछि मात्र स्थानीयवासीले शिवलिङ्ग भेटाएर पूजा गर्ने गरेको भन्ने कुरामा एकरूपता भए पनि कुशेश्वर नाम कसरी रहन गयो भन्ने बारे चाहिँ अड्कल मात्र लगाउन सकिन्छ।
तपाईँ यहाँ आउनुहोस्।
कुशै कुश मात्र भएको स्थानमा प्राप्त भएकोले शिवलिङ्गलाई कुशेश्वर महादेव भनिएको हो कि?
ओहो, मेन मान्छे कि त्यसले गर्दा आइपुगेँ।
कुरा आयो।
आइसक्यो।
आज चेलालाई टिका लगाउनु पाएको कम कुरा हो। फुल लगाउँछ।
खिच्नु ए छ म यतिमा चाहिँ मात्रै खिच्छु। म लागेको खिच्नु भएन कि मैले।
हो के छैन, छैन, त्यही भएर लिनु लिनु लगाइसक्यो।
त्यसै पाइने हो र?
ल ल ल दिदी एक मिनट है।
होइन होइन होइन, पछि यो नचाहियो मन्दिर हो।
फोटो खिच्ने चाहिँ यहाँ।
ओहो, हाम्रो दाजुले ल फोटो खिचिहाल्नु त यहाँ म गाडी छोडेर हाल्नु पऱ्यो। हजुर, यो हेर्न चाहिँ यता भने कि
कति रमाइलो त्यहाँ।
कस्तो राम्रो आयो।
सबैजना बस्नु बाँकी छ है।
पोल्दैन, देखिरहेको छु।
ल बसौँ बसौँ, तारा बस्नु त। अब हामी पनि बस्नु पऱ्यो।
यो मन्दिरकै नामबाट श्री आदिलिङ्ग कुशेश्वर वैदिक गुरुकुलम भनेर स्थापना भएको छ।
ए हजुर, कतिजना विद्यार्थी हुनुहुन्छ?
अहिले 30 जना,
अनि टिचरहरू?
हामी 5 जना छौँ।
ए, नाम चाहिँ के भन्नुभयो हजुरको?
के नाम हो?
मेरो नारायण घिमिरे,
नारायण घिमिरे। कहाँ घर हजुरको?
मोहलपुर बर्दिवास।
बर्दिवास।
हजुर,
कति भयो यहाँ बस्न थाल्नु भयो?
म यो गुरुकुल सुरुवातदेखि नै यहीँ छु, 74देखि सुरुवात भएको।
ए, सुरुवातदेखि नै यहीँ हुनुहुन्छ।
हजुर,
यो कसरी किन कसरी सुरु भयो यो?
होइन, यो त अब कसरी सुरु भयो भन्दा अहिले अब हाम्रो संस्कृत भाषा होइन, संस्कारहरू संस्कृतिहरू लोप हुँदै गइरहेको अवस्थामा आफूहरूले पनि यो हामीले पनि संस्कृतै पढ्यौँ, अनि यसैको अब चाहिँ केही जगेर्ना गर्न सकिन्छ कि भन्ने उद्देश्यले स्थापना भएको।
हजुर। अनि यहाँ कहाँ कहाँको मान्छेहरू आउनु भएको छ अहिले?
यहाँ त धेरैवटा जिल्लाका, 10-12वटा जिल्लाका बटुकीहरू पढाउने राखेको।
ए, अनि कति कक्षादेखि पढाइन्छ तपाईँ?
अहिले यहाँ 5देखि 8सम्म हुन्छ।
मैले चाहिँ यहाँ भाइहरूसँग पनि कुरा गरेँ होइन, विभिन्न बोर्डिङ स्कुलमा पढेको राम्रो 30जना विभिन्न राम्रो बोर्डिङ स्कुलमा पढेको भाइहरू पनि बोर्डिङ स्कुल छोडेर संस्कृत पढ्न आउनु भएको छ होइन।
कतिजना छन् रे विद्यार्थी चाहिँ?
अहिले चाहिँ अब एउटा डाक्टर, पाइलट, इन्जिनियर बन्ने होइन, ठुल्ठुलो उद्देश्य राखेर नेपालै छोड्ने उद्देश्य हुन्छ अहिलेको युवा पुस्ताको। तर पनि उहाँहरू चाहिँ बोर्डिङ छोडेर संस्कृत पढ्नको लागि गुरुकुलमा आइरहनु भएको छ। यो चाहिँ के हो, आकर्षण हो कि अथवा?
एकदम यो चाहिँ संस्कृतप्रतिको आकर्षण र अब साधारण विद्यालयहरूबाट चाहिँ अब भनौँ न पढेको र पछि के गर्ने भन्ने स्थायित्व नहुँदाको परिणाम बुझ्छु मैले चाहिँ।
भनेपछि यो अब एउटा संस्कृतप्रति एउटा यो बोर्डिङ स्कुलमा पनि राम्रो एउटा राम्रो परिवारको भाइ बहिनीहरू पनि, भाइहरू भनौँ न, यहाँ पढ्न आउनु भएको छ।
हजुर,
यो संस्कृतप्रतिको एउटा आकर्षण भन्दा पनि भयो।
एकदम नै यो संस्कृतप्रतिको आकर्षणै हो।
हजुर, यो संस्कृत भनेपछि चाहिँ यो ब्राह्मणहरूले होइन, यो पाठ पूजा गर्ने ब्राह्मणहरूले मात्रै पढ्ने भन्ने एउटा पुरानो मान्यता छ होइन। अहिले चाहिँ अब यस्ता खालका भाइहरू पनि आइरहनु भएको छ। यसले चाहिँ के देखाउँछ यो संस्कृत भाषा, साहित्य, संस्कृति होइन?
होइन, अब यो चाहिँ सबैले जान्नुपर्ने, सबैले सिक्नुपर्ने विषय हो संस्कृत होइन। अब पछिका दिनमा पनि यसको अब अभिभावकहरूले पनि केही बुझ्नु भएको छ, यो राम्रै शिक्षा हो भन्ने लागेर नै यहाँ पठाउनु भएको होला। यसको महत्त्व धेरै भएरै हो।
अनि त्यहाँ यहाँ पढेको तपाईँले 74देखि भन्नुभयो होइन, यहाँ पढेको मान्छेहरू अहिले कहाँ कहाँ के उत्पादन त्यस्तो के गर्नुभएको छ?
होइन, अब यहाँ पढेको उत्पादनहरू अब यहाँ अहिले त हामीले भर्खर 74 सालदेखि सुरुवात गरेका छौँ।
हजुर
अब यहाँबाट अहिले 2-3 को चाहिँ एसएलसीबाट ऊ भएर अहिले इन्टरतिर पढ्दैछन्।
हजुर। अनि यहाँ कुन कुन जातको त्यस्तो के राख्नु भएको छ?
अहिले चाहिँ यहाँ हामीले ब्राह्मण मात्रै राखेका छौँ, पढ्न चाहिँ सबैले पाइन्छ होइन, तर यहाँ अब त्यस्तो छैन, बनेको छैन। सबैले पढ्न चाहनेले पढ्न पाउँछन्, तर अहिले चाहिँ हाम्रो ब्राह्मण मात्रै हो।
पढ्न चाह्यो भने अरू जातकोले पनि पढ्न पाउँछ। अनि संस्कृत पढेर उनीहरूको भविष्य चाहिँ के हो?
होइन, अहिले त संस्कृत पढेर भविष्य त उनीहरूको धेरै छ नि त। अहिले यसैमा सीमित हुनुपर्छ, कर्मकाण्डी पेसामै सीमित हुनुपर्छ, पण्डिताइ मात्रैमा सीमित हुनुपर्छ भन्ने छैन। अहिले हामीले साधारण विषय पनि 4वटा राखेर नेपाली, इङ्ग्लिस होइन, गणित अनि सामाजिक पनि पढाइन्छौँ, संस्कृत मात्रै होइन। यो फराकिलो छ, यही बन्नुपर्छ भन्ने छैन। भोलि टिचिङ पेसामा पनि जान सकियो, प्रोफेसरहरू पनि बन्न सकियो होइन। अब चाहिँ सरकारी क्षेत्रमा पनि जुनसुकै उसमा पनि जान सकियो, त्यो भएको हुनाले
भनेपछि पढाइ चाहिँ चारवटा विषय भन्नुभयो, के के भन्नुभयो फेरि भनिदिनु?
होइन।
8वटा विषय हुन्छन् विषय त।
हजुर।
साधारण विषय चाहिँ हाम्रा चाहिँ जुन अरू स्कुलहरूमा पढाइ हुने नेपाली, सामाजिक, अङ्ग्रेजी र गणित।
अनि यसको यो जाँच अनि यो सर्टिफिकेट प्रक्रिया कुनै एफिलिएटेड त्यस्तो केही छ?
होइन, त्यो त तपाईँको चाहिँ हाम्रो त नेपाल सरकारको गुरुकुल नीति नै छ। हामीले पालिकाद्वारै दिलाउने जस्तो 8 कक्षाको हो भने अब विद्यालय पनि दर्ता भएरै सञ्चालित भएको, सबै एक एउटै हो, अरू स्कुल सरह नै हो।
ए भनेको अरू स्कुल सरह नै भनेको छ।
अरू स्कुल सरह नै हो, सबै प्रावधान एउटै हो, लेभलगत त्यस्तै गरी जाने हो।
अनि 74 सालमा यहाँले कतिजनाबाट सुरु गर्नुभएको थियो?
अब सुरुमा त दुई चारजनाबाट सुरु गरियो र त्यही सालमै हामीले 30जना पुऱ्याएका छौँ। पुर्याउन त पहिलो वर्ष नै 30जना पुग्यो होइन।
कति जतिले अहिलेसम्म पढ्नुभयो धेरै?
होइन, अब हाम्रो चाहिँ अब यो ब्राह्मण मात्रै भएको हुनाले सङ्ख्यात्मक हिसाबले थोरै छ होइन। पहिलो साल 3जना, त्यसै गरी एसएलसी उसलाई यहाँबाट हामीले पठायौँ होइन। पछिल्लो साल 5जना, अघिल्लो साल हामीले 5जनालाई यहाँबाट चाहिँ पठायौँ। त्यसै गरी भइरहेको छ।
जस्तो यहाँ चाहिँ एकजना तराईमा जन्मेर होइन, तराईबाट यहाँ आउनु भएको छ होइन, पहाडमा होइन। यो संस्कृतको यो गुरुकुलमा बसेर संस्कृतको शिक्षण गरिरहँदाखेरि यो के भन्नुहुन्छ अहिलेको उसका लागि तपाईँ पठन पाठनको
होइन, संस्कृत शिक्षा भनेको सबैले भनौँ न साधारण सबैले ज्ञान गर्नुपर्ने एउटा विषय हो। यो मात्रै ब्राह्मणले पढ्नुपर्ने कुरा होइन, पढ्ने
अरूको चारवटा के के हुन्छ, के के हुन्छ?
अरू संस्कृतपट्टिको चाहिँ चारवटा हुन्छ, चारवटा चारवटा आठवटा हुन्छ। चारवटामा चाहिँ संस्कृत व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड, वेद अनि त्यस अन्तर्गत अन्य विषयहरू हुन्छन्।
ज्योतिषहरू यस्तो?
होइन, त्यही त, त्यस अन्तर्गत अरू विषयहरू हुन्छन् होइन।
हजुर, अनिवार्य हो त्यो सबै?
समग्र त्यो अनिवार्य हो।
ए, जस्तो त्यो मैले यो वाल्मिकीमा पनि एकचोटि यस्तै एउटा स्टोरी गरेको थिएँ। त्यहाँ चाहिँ त्यो अब एउटा ज्योतिषसँग जोडेर, भूगोलसँग जोडेर, एउटा साइन्स विज्ञानसँग जोडेर पनि अध्ययन गराउनुपर्छ त्यस्तो के छ?
त्यो त त्यही त, त्यो चाहिँ अलि फेरि त्यो भनौँ न इन्टरबाट चाहिँ विषयगत एउटा मात्रै छुट्टिएर जाने भयो होइन। त्यो चाहिँ इन्टरबाट विषयगत एउटा लिएर जाने विषय भयो।
हजुर।
यहाँ चाहिँ हामीले सबै त्यो ज्योतिष पञ्चाङ्गहरू पनि पढ्छन् त्यो अन्तर्गत क्या।
ए हजुर हजुर हजुर, त्यहाँ टिचर कि प्रिन्सिपल के भन्नु?
म यहाँको अहिले प्रिन्सिपलै हो।
ए प्रिन्सिपल, प्रधान अध्यापक भनौँ होइन।
हजुर हजुर, हस्, धन्यवाद।
हस् हस्, thank you, धन्यवाद हजुर।
अन गरे फेरि स्टप भएछ होइन।
एकैछिन ठ्याक्क लाइनमा कि पूजाकोमा है। नानीले गरेको थिएँ, मैले उठाएको छैन कि।
सर नमस्कार, म चाहिँ यशोदा अधिकारी हजुर। अनि म चाहिँ रेडियो नेपालमा काम गर्छु। अनि यहाँ
होइन, यसको इतिहास भएको भनेको अब शास्त्रीय प्रमाणहरू छन् होइन। प्रादुर्भाव कसरी भयो, कौशिकी भनेको हाम्रो कोशी होइन, लीलावती भनेको रोशी होइन।
तल त गाडी जाँदैन,
उता आउनुभयो होइन, उता बाटो बिग्रिरहेको छ कि यता
जाँदैन।
यताबाट हुँदै हुँदै म उता गएको।
हुनु पहिला उहाँ चाहिँ पछि चाहिँ अब ब्रह्मत्व प्राप्त गरेका हुन्।
हजुर।
अहिले आकाशमा भएका सप्तऋषि मध्येको पहिलो ऋषि विश्वामित्र अहिले।
ए, अनि मेनुकाको चाहिँ मूर्ति छैन त यहाँ?
हजुर, मेनकाले त अब विश्वामित्र ऋषिको तपस्या भङ्ग गरे यहाँ आएर, त्यो छैन, मूर्ति छैन।
हजुर। अनि मेनुका र विश्वामित्रको छोरी शकुन्तला भन्ने छ नि, त्यसको चाहिँ मूर्ति यहाँ कुनै छैन?
हजुर हजुर, छैन।
ए, अनि यो उनीहरूबाट पाएको छोरी छ नि, शकुन्तला नाम रहेको नै शकुन्त भन्ने एउटा चराले गरेको स्याहार सुसार गरेको रे।
हजुर,
चरा यो यतातिर पाइन्छ नि त?
त्यो पनि याद, त्यति याद छैन।
तर भिनाजु हुनुहुन्छ।
हाम्रो नि खिच्नु है।
त्यतिखेर जङ्गल धेरै ठुलो जङ्गल थियो। अब त्यो जङ्गल सबै लोप भयो। त्यो जङ्गल लोप भएको कारणले अनि फेरि वन्यजन्तु पनि सबै लोप भयो होलान्।
हजुर
अब यहाँ चाहिँ अब विश्वामित्र ऋषिले 10,000 वर्ष तपस्या गरेर गायत्री भगवती मातालाई उत्पत्ति गराइसकेपछि स्वर्गमा चाहिँ इन्द्रको सिंहासन हल्लिएर चाहिँ इन्द्र महाराज सिंहासनमा बस्नै नसक्ने भयो अरे। अनि उहाँबाट चाहिँ विश्वामित्रले चाहिँ मेरो स्वर्ग नै लिने भयो
हजुर
यहाँ मान्छे यहाँको चाहिँ हट्नु पऱ्यो क्या।
भनेर चाहिँ विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि 5-6 जना अप्सराहरू यहाँ पठाउनु भएको अरे।
हजुर
पठाएपछि फेरि अब विश्वामित्रले त ब्रह्मत्व प्राप्तको लागि तपस्या गरेर त स्वर्ग लिनुको लागि होइन।
अँ
अनि अब 5-6 जना पहिला पठाएका अप्सराहरूलाई चाहिँ विश्वामित्रले श्राप दिएर सबैलाई पस्तर बनाइदिएर हेर्नुहोस् सबैलाई।
ए
अनि अब झन् खलबल भयो, अब के गर्ने त्यहाँ भन्दाखेरि अनिखेरि मेनका भन्ने को हुन्? अब मेनका चाहिँ हजुरले मलाई पठाइबक्सिन्छ भने चाहिँ म सक्छु भनेपछि फेरि ल जाऊ त भन्नु। फेरि मेनका आएर विश्वामित्रको तपस्या भङ्ग गरेर मेनकासँग चाहिँ अब 160 भाइ कति छोरा पनि जन्मिए अरे यहाँ, शकुन्तला पनि छोरी पनि जन्मिए।
अँ
अनिखेरि शकुन्तलालाई चाहिँ अब दृश्यन्त भन्ने राजाले चाहिँ अब यहाँ शिकार खेल्न आउँदाखेरि वनमै भोग भएको हो र अनिखेरि उहाँबाट चाहिँ भरत भन्ने छोरो जन्मिएको हो।
दिएको रे। हजुर
पछि अनिखेरि हरेक गरेर त्यो राजालाई जिम्मा लगाएपछि अनिखेरि यसको धेरै पुरानो आउँछ क्या यो सर्टकटमा।
अँ
अनिखेरि भरतले चाहिँ विश्वामित्रको भन्दा पनि ठुलो चक्रवर्ती राज्य गरे भन्दाखेरि त्योभन्दा पहिला यस ठाउँको नाम अर्कै थियो अरे। अनि त्यसबाट चाहिँ भरत खण्डे भारतवर्ष भन्ने यो सङ्कल्पमा आउँछ नि, हो त्यो भरत खण्डे भारतवर्ष भन्ने चाहिँ जब यो भरतले राज्य गरेपछि फेरि त्यसपछिको नाम अहिलेसम्म त्यही नाम नै भइरहेछ।
अँ अँ दुष्यन्त राजाले शकुन्तलालाई एउटा औँठी दिएको थियो अरे।
त्यो त के के हो, त्यो त पुराण भनेर थाहा होला।
अनि त्यो औँठी चाहिँ यहाँ नुहाउँदाखेरि माछाले खायो। अनि राजा कहाँ चाहिँ गएर तपाईँको गर्भवती स्वीकार गर्भ छ स्वीकार्नुहोस् भन्दा औँठी नदेखाएको हुनाले गरेनन्। पछि यहाँको माझीले पत्ता लगाए रे, माझीले माछाभित्र चाहिँ त्यो औँठी छ भन्ने कुरा थाहा पाएर अनि राजा दुष्यन्तलाई चढाइसकेपछि अनि औँठी देखेर अनि शकुन्तलालाई चाहिँ स्वीकार गरे भन्ने छ कि।
हजुर हो, यो कुरो हुनसक्छ, तर यो सबै पुराणमा होला, मलाई त्यो सबै थाहा छैन। मैले चाहिँ सर्टकटमा हो, तर यो त हजुरले भन्नुभएको कुरो ठिक हो। यो धेरै लामो पुराण छ कि यसको लामो कथा छ हेर्नु।
ल कथा छ। हजुर, हस् त, धन्यवाद।
अब यो शिव पुराणमा हजुर मेरो नाम त अब मलाई म त अब भगवान्को तपस्या गर्ने हुँ, तर मलाई धेरै म योभन्दा पनि मैले पारी कुशेश्वर भगवान्को मन्दिर मैले 17 वर्ष एक्लै चलाएको हेर्नुहोस्, धेरै पहिला यहाँ आएको 20 वर्ष भयो।
हजुरको शुभ नाम? हजुर अँ
अनि फेरि अब मलाई चाहिँ अब धेरै जसो चाहिँ यहाँ अब चिन्न चाहिँ खासै पुजारी बाबै भनेर चिन्छन् हेर्नु।
ए पुजारी बाबा।
पुजारी बाबा भने चाहिँ म यहाँको बच्चादेखि बुढासम्म प्रख्यात, मेरो नाउँ त अर्कै छ।
ए हस् त, खुसी लाग्यो जानकारी दिनुभयो, धन्यवाद।
ज्यानले बेमान गर्छौ जिन्दगानीमा, हातमा बाला गोडामा पाउजु, आमा बाबा जस्तै छन् भाइ भाउजू, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
बुढेसकालमा रोएर बसाउने दाजुभाइले नछेड्दा थाहा पाउने।
परेवाले धान खायो धनसारमा, सबै एकै हुँदैनन् संसारमा, सिमसिमे।
अहिले हामी नेमुनि गुफा हेर्न गइरहेका छौँ। यो सिन्धुली जिल्लामा पर्छ, जनकपुर अञ्चल, सिन्धुली जिल्ला।
हो, यो बाटो खनाइले त गइगयो नि,
नेमुनिले चाहिँ नेमुनिको गुफा
नेमुनिले तपस्या गरे।
बाटो खनेर गइगयो नि।
तपस्या गरेको
हजुर, यता माथिबाट पनि खनियो, फेरि यो गर्दाखेरि ल्याएर डस्ट हाल्ने काम भयो।
यहाँ जम्मै ऊ भयो, यहाँ त कन्ने उ थियो क्या।
पहिरोले नि होला, बाटोले नि होला।
ल लागौँ। आउनु कोही बाँकी छ त? छैन। ल जाउँ।
नमस्ते, यहाँलाई विश्वामित्र गुफामा स्वागत छ। हामी काठमाडौँदेखि कुशेश्वर महादेव यो विश्वामित्र गुफा सबैको अध्ययन अवलोकन गरिरहेका छौँ।
नल्का ल्या। त्यहाँ चाहिँ होइन, यहाँ पनि।
होइन, कुशेश्वरको यो एउटा ऐतिहासिक एउटा केही उत्पत्तिहरू त्यस्तो केही भन्नु।
यसको विशेषता
अब यो कुशेश्वरको चाहिँ तपाईँको आदिलिङ्ग कुशेश्वर, यो चाहिँ जहाँ कि स्वस्थानीमा चाहिँ जुन सतीदेवीको पीठहरूबाट उत्पत्ति भएको देखाउँछ, तर त्योभन्दा अगाडिकै चाहिँ नि कुशेश्वर महादेव सृष्टिकर्ता नै उनी यहाँ देखिन्छ एउटा।
त्यो होइन
अर्को विश्वामित्र ऋषि ले तपस्या गरेको ठाउँ, ती पारी तपस्या गरेको ठाउँ गुफा हो।
गुफा।
त्यहाँ पारिपट्टि पनि यथावत अहिले निर्माण भइराखेको छ। हिजो मात्रै डाक्टर माने अस्तिको दिन मात्रै चाहिँ डाक्टर शिक्षाविद विद्यानाथ कोइराला आउनुभएको थियो, यो यी माथि आउनुभएको थियो।
उहाँको घर यहीँ माथि हो नि?
उहाँ चाहिँ नि नेमुनिले तपस्या गरेको ठाउँ खोज्न आएको उहाँ र यहाँ भर्खरै चाहिँ यो हाम्रो टोपा को पुलमाथि एउटा गुफा चाहिँ वास्तवमा छ, त्यही गुफा चाहिँ नेमुनिले तपस्या गरेको ठाउँ। नेमुनिले तपस्या गरेकै हुनाले नेपाल भन्ने पनि त्यो चाहिँ यो पुलभन्दा अहिले तपाईँहरू
ए, त्यो गुफा कहाँनिर छ सर अहिले? अहिले त्यहाँ पसेर जानु पऱ्यो, माथि जानुको सट्टा त्यो गुफा जानु पऱ्यो है।
ए बाबु त्यो गुफा अहिले पुरियो
होइन, अलिकति अवस्थामा चाहिँ देख्ने अवस्थामा छ माथिल्लोपट्टि भित्तामा।
छ होइन त?
र अब यो कुशेश्वर महादेव स्थान, महादेव भने चाहिँ तपाईँको एकदम प्रख्यात र दुर्गा माताले चाहिँ शुम्भ निशुम्भ वध गरेको ठाउँ पनि यहीँ हो। र दुर्गा घाट, दुर्गाले चाहिँ नि ती शुम्भ निशुम्भलाई चाहिँ वध गरेर खड्ग धोएर खड्ग राखेर चाहिँ खाँडादेवी, रामेछापको खाँडादेवीमा गएर खड्ग राखेर त्यहाँ खाँडादेवीको हिसाबले अहिले पनि अब यथावत मोटो मन्दिर
ए, गाउँपालिकाको नामै खड्का
खाँडादेवी गाउँपालिका छँदैछ। र अब यही कुशेश्वरमा चाहिँ एउटै बाउका तिनवटा छोरा प्रधानमन्त्री विश्वेश्वर कृष्णप्रसाद, पिताजी कृष्णप्रसादका छोरा विश्वेश्वर, मातृका गिर्जा,
यी जन्मेको
यी जन्मेका चाहिँ कृष्णप्रसाद
यहाँ जन्मिया होइन, कोही मट्यानीमा जन्मेका, कोही जलेश्वरमा जन्मेका,
पैतृक थलो कृष्णप्रसाद जन्मेका यी हो। र चाहिँ नि अब उनका छोराहरू तिनवटा प्रधानमन्त्री यही भनौँ न पैतृक थलो त यही नै भयो। अब सुशील दाई
यहीँ हो है।
पनि विश्वेश्वर चाहिँ जन्मिया होइन, कृष्णप्रसाद पिताजी कृष्णप्रसाद, अनि
विशेष त उता
सुशील चाहिँ जन्मिया यहीँ नै हो होइन बाबु?
सुशील जन्मिया पनि यहाँ होइन, सुशील जन्मिया पनि विराटनगरतिर पछाडि बाँके गएका रहेछन्, बर्दिया बाँके। उहाँको पनि पैतृक थलो यही नै हो।
छँदैछ।
यो पैतृक थलो चाहिँ यहीँ हो सुशील कोइरालाको।
कोइरालाहरूको विशेष थलो नै हो होइन?
अनि
के केलाई मान्ने गरेछ त यहाँ अहिले? दुम्जाको विशेषता के के हो यहाँ मान्ने?
दुम्जाको विशेषता भनेर चाहिँ तपाईँको एउटा त कुशेश्वर मन्दिरलाई नै चाहिँ कुशेश्वर प्रख्यात एउटा कुशेश्वर महास्थान, अर्को कुशेश्वर मावि यो 2007 सालमा स्थापित गरेको कुशेश्वर मावि अहिले चाहिँ क्याम्पस भइरहेछ।
हजुर, त्यसपछि
त्यो माथि नै छ होइन?
हजुर, बहुमुखी क्याम्पस पनि भएको छ। र अब यो यहाँ चाहिँ यहाँको प्रमुख विषय भने चाहिँ हिजो जति हो अग्रज यहाँहरूको चाहिँ यहाँको चाहिँ बसाइ जाने प्रथा यो रोसीले गर्दा बसाइ जाने काम भयो। अब यो 2034 सालबाट चाहिँ यहाँ जब तटबन्धको व्यवस्था भयो, त्यो तटबन्धको व्यवस्था भइसके उपरान्त चाहिँ अब यता जग्गा पनि नियन्त्रणमा रह्यो र मान्छे चाहिँ प्रायः जाने रहेछ। बस्यो भने चाहिँ सेवा सुविधाको कारणले जाने रहेछ। अब सेवा सुविधा भनेको मेन त बाटो।
हजुर। अनि हजुर पूर्व अध्यक्ष, गाविस अध्यक्ष पनि हुनुहुँदैछ होइन?
अब यी सब। म पूर्व गाविस अध्यक्ष 2049को।
अनि जस्तै भौतिक विकासको रूपमा यहाँ तपाईँ गाविस अध्यक्ष भइसकेपछि जस्तै अगाडि देखिएका र पछि अहिले भइसकेका विकास निर्माणका कामहरू चाहिँ कति के के फरक छ, कस्ता खालका जस्तै मठ
यो सुनकोशी गाउँपालिकाको हो, गाविस अध्यक्ष।
हो,
पहिला पहिला दुम्जा गाविस हुँदा।
मन्दिरहरू, स्कुल विद्यालयहरू अनि बाटोहरू, खानेपानीका व्यवस्थाहरू कसरी के कस्तो खालको भइरहेछ अहिले?
पहिलाको दुम्जाको
पहिलाको भन्दा अब तपाईँको यो जब बहुदल आयो 2046को बहुदल आइसकेपछि चाहिँ अक्सर चाहिँ नि पहिलो।
त्यो बेला कुशेश्वर गाविस थियो भने अहिले सुनकोशी गाउँ पालिका हो।
आफैमा नौलो र आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म भ्रमण त सबैले गर्छन्, भ्रमण यस्तो चिज हो संसारसँग जोडिएको एउटा महत्त्वपूर्ण तथ्य, गतिसँग जोडिएको एउटा विषय हो। जहाँ गति हुन्छ त्यहाँ नयाँ जन्म हुन्छ, जहाँ जहाँ गति हुन्छ त्यहाँ नयाँ सिर्जना हुन्छ, जहाँ गति हुन्छ त्यहाँ त्यो गतिले नयाँ फ्रिक्वेन्सी अथवा तरङ्ग। सिद्धान्तलाई हामी एन्ट्रोपी भन्छौँ। त्यो एन्ट्रोपी भनेको के हो भने भौतिक शास्त्रमा, फिजिक्स अथवा भौतिक शास्त्रमा एउटा यस्तो वस्तुहरू बिचको जुन गति उत्पन्न हुने क्रम छ, त्यो गति उत्पन्न हुने क्रम चाहिँ जब दुई प्रकारले हुन्छ, एउटा स्वाभाविक गतिमा हुन्छ, एउटा अस्वाभाविक गतिमा हुन्छ। त्यसलाई हामी नियमितता र क्रमभङ्गताको अर्थमा पनि लिन्छौँ र त्यसलाई साहित्यिक दर्शनको दृष्टिकोणले अथवा दार्शनिक दृष्टिकोणले त्यसलाई नियमितता र आकस्मिकताको सिद्धान्तका आधारबाट पनि हामी त्यसलाई प्रस्तुत गर्छौँ। र मैले यहाँनिर के कुरा यात्रा विवरण कि यात्रा वृत्तान्त कि यात्रा कथा होइन कि होइन अथवा यस्ता खालका चाहिँ शब्दहरू प्रयोग गरेको पाइन्छ। र पछिल्लो कालमा आइसकेपछि नियात्रा के अरे त्यो यात्रा साहित्यको एउटा स्वरूपलाई चाहिँ नियात्रा भन्ने शब्दले शासन गरेर अब के भने आफैले गर्नु पर्यो, आफूले गरेपछि उसले आउने गर्नु पर्यो। जस्तो म उदाहरण दिन्छु, मैले एउटा सिम्पल उदाहरण दिन्छु। म कथा लेख्छु, लघु कथा। सबैले भन्छ मलाई दुईटा कुरामा सबैले सजेसन दिन्छ, तेरो लघु कथा उत्कृष्ट छ, क्लिष्ट छ भन्छ।
प्राध्यापक डाक्टर गार्गी शर्मा दिदीको नेतृत्व अनि सबै अलि साहित्य क्षेत्रमा अब्बल साथीहरूको टोलीमा जुन हामी साहित्यिक अवलोकन भ्रमणमा हामी लाग्यौँ, साँच्चीकै एउटा नयाँ खालको अनुभूति प्राप्त भयो। र हामी यहाँबाट प्रस्थान गरेदेखि नै काभ्रेका विभिन्न एकदम सुन्दर रमणीय स्थलहरू हेर्दै हेर्दै हामी भकुण्डे बेसी हुँदै नेपालथोकसम्म हामी जुन पुग्यौँ र त्यहाँ नेपालथोकमा कुशेश्वर महादेवको एउटा ऐतिहासिक आदिदेव महादेव भनेर हामी प्रख्यात त्यहाँ गयौँ र त्यहाँ चाहिँ विश्वामित्रले जुन तपस्या गरेको भूमि 10,000 वर्ष भनेर हामीले त्यति बेला भने सुनेको र सँगसँगै नेमुनि जसले नेपाल नाम राखे ती ऋषिले पनि त्यो स्थानमा गएर चाहिँ तपस्या गरेको त्यो एउटा पुण्य भूमि, त्यस्तो ऐतिहासिक भूमिमा हामी पुग्न पायौँ। त्यो अत्यन्तै सम्झना लायक र स्मरणीय एउटा क्षण रह्यो। र सँगसँगै दुम्जा भन्ने ठाउँ जुन छ त्यो चाहिँ साँच्चीकै ऐतिहासिक साहित्यकारहरू त्यहाँ जन्मिएको कृष्णप्रसाद कोइराला, धरणीधर कोइराला लगायत अन्य विशिष्ट साहित्यिक मान्छेहरूको पनि त्यो जन्म भएको भूमि र एउटा ऐतिहासिक राजनीतिक रूपले पनि त्यो चिनिएको दुम्जा त्यहाँ पुग्यौँ। त्यो पनि एउटा हाम्रो लागि अविस्मरणीय रह्यो। सँगसँगै विभिन्न तामाकोशी र रोसीका जुन दृश्यहरू त्यहाँका चाहिँ त्यो रोसीले बताएका जुन एउटा सुन्दर भावहरू पनि हामीले अवलोकन गर्न पायौँ र त्यो किनारमा बसेर त्यो जललाई सेचन गर्दा अथवा छुँदा जुन एउटा अनुभूति भयो त्यो छुट्टै खालको, त्यो चाहिँ साँच्चीकै स्मरण लायक लाग्यो। र सँगसँगै हामीले त्यहाँबाट त्यहाँका रीतिरिवाजहरू, त्यहाँ हुने त्यो क्षेत्रमा हुने चाहिँ बोट बिरुवा, त्यहाँको बालीनाली, अनेक खालका कुराहरू पनि त्यहाँका पूर्व गाविस अध्यक्षसँग हामीले जुन बुझ्ने जुन एउटा अवसर पायौँ, त्यसले पनि साँच्चीकै त्यो नेपालथोक, दुम्जा र कुशेश्वर एरियाको चाहिँ हामीले जान्ने अवसर पायौँ। र हामीले जानेको कुरा, हामीले देखेको कुरा, हामीले त्यहाँ भोगेको कुरा चाहिँ अब हाम्रा शब्द मार्फत अरूलाई पनि हामी दिन सक्ने खालको एउटा तयारीको रूपमा हामी बसिरहेका छौँ। र त्यो छिट्टै नै हाम्रा भावनाहरू शब्द मार्फत कुनै पत्र पत्रिकामा प्रकाशित गरेर अथवा फेसबुकबाट केबाट हुन्छ हामी अरूलाई पनि त्यहाँ जान प्रेरणा गर्ने र हाम्रा अनुभवले लोभिएर त्यो क्षेत्रको भ्रमण गर्ने गराउन सकिन्छौँ भन्ने खालको एउटा अभिव्यक्ति आफूमा आएको छ र त्यो एउटा हौसला आएको छ।